संघीय संसद भवन निर्माणको काम कहिले सम्पन्न होला सर्वत्र चासोको विषय बन्दै आएको छ। सिंहदरबार परिसरभित्र निर्माणाधीन 151 रोपनी क्षेत्रफलमा फैलिएको संसद भवन तोकिएकै समयसीमाभित्र सम्पन्न नभएपछि पाँचौं पटक म्याद थप भएर अहिले काम भइरहेको छ। संसद भवन निर्माणको काम हालसम्म 95% सम्पन्न भएको छ भने 5% मात्रै काम बाँकी रहेको छ। सो काम सम्पन्न नहुँदा संसद भवन पूर्ण रूपमा सञ्चालनमा आउन सकिरहेको छैन।
यसलाई जति सुरुमा पूर्व तयारी हुनुपर्थ्यो त्यति पूर्व तयारी हुन पनि सकेको थिएन। त्यसले गर्दा पनि बिचमा धेरै भेरिएसनहरू आयो, यसले गर्दा पनि अलिकति ढिलाइ भएको छ। महानिर्देशकको पदमा जोइन गर्दै गर्दा म 74औँ महिनामा, यो संसद भवन सुरु भएको 74 महिना मैले यो महानिर्देशकको जिम्मेवारी लिएँ। त्यति बेला यसको प्रगति चाहिँ 80% थियो। अहिले 4 महिनामा यो यसको प्रगति चाहिँ हामीले एकदम यसलाई स्पिडमा काम गराएर यसको अहिले 95% यसको भौतिक प्रगति पुगेको छ। यो सुरुमा चाहिँ त्यसरी साइट उपलब्ध नभएको कारण, पूर्व तयारी राम्रो नभएको कारणबाट ढिला भयो भने बिचमा पनि यो स्ट्रक्चरको पार्टमा चाहिँ अलि स्पिडमा काम भएको देखिन्छ। नत्र गत वर्ष चाहिँ 60-65 जना दैनिक रूपमा कामदारहरू थिए भने अहिले 425-30को जना, अहिले हिजो आजको डेटमा हेऱ्यो भने 425-30 जना मान्छेहरूले कामदारहरूले काम गरेको अवस्था छ। अहिले एकदमै पछिल्लो चरणमा चाहिँ कामको गति एकदमै स्पिडमा छ र यो स्पिडमा हामीले काम गरेर अब निकट दुई महिनामा हामी काम सम्पन्न गर्छौँ।
जेनजी आन्दोलनको क्रममा नयाँ बानेश्वर स्थित संसद भवन जलेपछि त्यसको विकल्पको रूपमा संसद भवन सञ्चालन गर्ने तयारी रहेको थियो। तर प्रतिनिधि सभाको हल समयमा नै सम्पन्न नहुँदा संसद भवन परिसरभित्र नै रहेको बहुउद्देशीय हलमा हाल प्रतिनिधि सभाको बैठक सञ्चालन हुँदै आइरहेको छ।
प्रतिनिधि सभाको हलमा के फल सिलिङको कामहरू भइरहेको छ। फेरि यो यसमा दुईटा तिनवटा ठेक्का छ। मेन कन्ट्र्याक्टरले चाहिँ 1.5 महिना अगाडि मात्र संसद हल इन्टेरियरको लागि उपलब्ध गराएको हुनाले र त्यो कति 60 फिट हाइटमा त्यसको चाहिँ 3-4वटा लेयरमा यो फल सिलिङ राख्नुपर्ने अलिकति स्किलफुल काम भएको हुनाले अलिकति समय लागेको हो, तर अहिले धेरै गति लिइसकेको छ यसले। अब हामी यो संसदको संयुक्त बैठक चाहिँ त्यसमै गर्ने हाम्रो तयारी छ, त्यसरी अगाडि बढेको छ। र हामीले यो ठ्याक्कै चुनावको अगाडि चाहिँ अब यो चाहिँ अलिकति कतिपय सामानहरू बाहिरबाट ल्याउनु, कतिपय जेस्टिकबाट चाइनाबाट ल्याउनुपर्छ भने अरू अधिकांश सामान चाहिँ एलसी खोलेर इन्डियाबाट ल्याउनु पर्ने, त्यसले गर्दा अलिकति समय लागेर यसमा अलिक नभ्याइने हो कि भनेर संसद सचिवालय, मुख्य सचिव हामी सबैको सल्लाहमा चाहिँ मल्टिपर्पज हललाई तयार गरौँ भनेर चुनावको 2 दिन अगाडि हामीलाई निर्देशन प्राप्त भयो र त्यही हामीले 10-15 दिनको यो बिचमा यो मल्टिपर्पज हल तयार गरेका हौँ र अहिले हाम्रो 4-5 दिन अगाडि नै तयार भएर सम्पूर्ण तयारी तयार भएर हामीले संसद सचिवालयलाई अगाडि बढ्न यो पहिलो संसद सञ्चालनको लागि हामीले हस्तान्तरण गरिसकेको अवस्था छ।
तत्कालीन अवस्थामा संसद भवन निर्माणको लागि ठेक्का लगाइएको स्थानमा नेपाली सेनाको चण्डी दल गण रहेकाले त्यसको विकल्पमा नयाँ भवन निर्माण गर्न समय लागेको थियो। त्यसैगरी कोभिड-19 लगायतको कारणले पनि काममा ढिलाइ भएको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहरा बताउनुहुन्छ।
सुरुमा चाहिँ त्यसरी साइट उपलब्ध नभएको कारण, पूर्व तयारी राम्रो नभएको कारणबाट ढिला भयो भने बिचमा पनि यो स्ट्रक्चरको पार्टमा चाहिँ अलि स्पिडमा काम भएको देखिन्छ। नत्र गत वर्ष चाहिँ 60-65 जना दैनिक रूपमा कामदारहरू थिए भने हिजो आजको डेटमा हेऱ्यो भने 425-30 जना मान्छेहरूले कामदारहरूले काम गरेको अवस्था छ। अहिले एकदमै पछिल्लो चरणमा चाहिँ कामको गति एकदमै स्पिडमा छ र यो स्पिडमा हामीले काम गरेर अब निकट दुई महिनामा हामी काम सम्पन्न गर्छौँ।
संसद भवन निर्माणमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, मन्त्री र प्रतिनिधि सभाका सदस्यको चासो रहँदै आएको छ। संसद भवन किन समयमै सम्पन्न भएन भन्ने विषयमा केही तथ्यहरू हेर्नुपर्ने हुन्छ। 3 वर्षमा सम्पन्न गर्ने गरी 2076 साल असोज 18 गते विशेष भवन निर्माण आयोजना समन्वय कार्यालय र तुन्दी शेख जेबी बीच 7 अर्ब 94 करोड रुपियाँमा सम्झौता भएको थियो। तर सम्झौता गरे पनि निर्माण व्यवसायलाई सरकारले साइट उपलब्ध गराउन सकेन। सुरुकै वर्ष निर्माण व्यवसायले लक्ष्य अनुसारको काम अघि बढाउन नसकेपछि त्यसको प्रभाव बिस्तारै पर्दै गएको थियो। संसद भवनको डिजाइन पूर्ण नभएको कारण निर्माण सुरु भएपछि काम अघि बढाउन निर्माण व्यवसायीले आयोजनासँग सहमति लिनुपर्ने अवस्था सिर्जना भयो। सरकारी लगानीमा निर्माणाधीन संसद भवन नेपालकै ठूलो भवन हो।
पूर्व तयारी र हतारमा ठेक्का लगाउँदा कतिपय प्राविधिक त्रुटि सच्याउँदै काम अगाडि बढाउँदा पनि काममा ढिलाइ हुन पुगेको थियो। संसद भवन परिसरमा प्रतिनिधि सभा, राष्ट्रिय सभा, सेन्टर लबीसहित 12वटा भवन रहेका छन्। स्ट्रक्चर निर्माणको काम तोकिएकै अवधिमा सम्पन्न भए पनि फिनिसिङको काममा परामर्शदाता, आयोजना र निर्माण व्यवसायी त्रिपक्षीय समन्वयमा काम गर्नुपर्ने अवस्था रहेको थियो। निर्माण व्यवसायीले डिजाइन अतिरिक्त गरेको कामको भेरिएसन दाबी स्वीकृत समयमै नहुँदा पनि काममा ढिलाइ हुन पुगेको थियो। विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक रोशन श्रेष्ठले विभिन्न कारणले संसद भवन निर्माणमा ढिलाइ भएको स्वीकार्नुहुन्छ।
समयको हिसाबले अहिले प्रश्न खडा भएकै हो, किनभने 2076 सालमा हामीले सम्झौता गरेर काम निर्माण गर्दै गर्दा 3 वर्षको समयावधि दिएर हामीले काम सुरु गरेको हो। अब यसलाई अलिकति हामीले पृष्ठभूमिमा के कुरा एउटा चाहिँ मनन गर्नुपर्छ भने संसद भवन जस्तो भवन चाहिँ नेपालमा न विगतमा कहिले बनेका थिए न भविष्यमा नै, निकट भविष्यमा नै बन्छ। विगतमा हामीले सञ्चालन गरेका सबै संरचनाहरू जुन जसमा हामीले संसद भनेर सञ्चालन गर्यौँ त्यो कुनै पनि भवनहरू संसदको प्रयोजनको लागि डिजाइन र निर्माण भएका भवन होइनन्। अन्यत्र अरू नै प्रयोजनको लागि निर्माण भएका भवनमा हामीले संसद सञ्चालन गऱ्यौँ। अब यो अहिले हामीले निर्माण गर्दै गरेको संसद भवन मात्रै एउटा यस्तो भवन हो जसमा हामीले संसदकै प्रयोजनको लागि डिजाइन गरेर निर्माण गर्दैछौँ। त्यसले गर्दा संसदको आफ्नै किसिमको रिक्वायरमेन्टहरू हुन्छन्, त्यसका आफ्ना आवश्यकताहरू हुन्छ। संसद भन्ने बित्तिकै एउटा हल मात्रै होइन, त्यसका पार्टी कार्यालयदेखि लिएर दलका विभिन्न यो कार्यालयहरूदेखि लिएर सेक्युरिटीका ब्लकहरूदेखि लिएर संसद सञ्चालन गर्दै गर्दा समितिका ब्लकहरूदेखि लिएर होइन, यी सबै र सङ्घीय संसद सचिवालयको आफ्नो सचिवालय कार्यालय नै पनि ती नै रहन्छ। त्यो गरेर यो सबै चिजहरू एकै ठाउँमा हामीले व्यवस्थापन गर्नुपर्ने अवस्था हो। विगतमा चाहिँ के गर्थ्यो भने यो सबै चिजहरू थिए तर छरपस्त अवस्थामा विभिन्न ठाउँमा छरिएर रहेका अवस्था थिए। ती सबै फङ्सनहरूलाई हामीले एकत्रित रूपमा एक ठाउँमा राखेर गरेको। त्यो गर्दै गर्दा भवन मात्रै त ठुलो कुरो भएन, त्यो भवन एकदम ठुलो स्केलको भवन भयो। तर यो सबै संरचनाहरूलाई एकत्रित गर्दै गर्दा त्यसमा हुने रिक्वायरमेन्ट, त्यसका डिटेलिङ र त्यसका प्राविधिक पाटो भनौँ न, त्यो प्राविधिक पाटो चाहिँ कतिपय चिजहरू हामीले टेन्डर लगाउँदै गर्दाका बखत सबै चिजहरू तयार भइसकेको अवस्था चाहिँ थिएन। त्यो निर्माण सुरु हुँदै पनि जान्छ, बाँकी डिटेलिङहरू त्यसको वर्कआउट गर्दै डिटेलहरू दिँदै काम गरेको अवस्था हो। त्यो गर्दै गर्दाखेरि कतिपय समयमा ठ्याक्कै हामीले यो हाम्रो लागि पनि हामी यो निर्माण कार्यमा संलग्न प्राविधिकहरू भनौँ न सरकारको तर्फबाट हामीलाई पनि सबै कुराहरूको सबै जानकारी हुने विषय पनि भएन, किनभने यो युनिक खालको विषय हो र यसको आवश्यकताहरू यस्ता खालको भवन न विगतमा बनेको थिए न भविष्यमा पनि बन्छ। त्यसले गर्दा यो हाम्रो लागि पनि एकदमै युनिक खालको बिल्डिङ हो, यस्ता खालको भवनहरू अन्यत्र पनि छैन। त्यसले गर्दा हामीले पनि सिक्दै गर्नुपर्ने अवस्था रह्यो। त्यसरी डिजाइनहरू त्यसका डिटेलिङहरू एप्रुभ गर्नलाई विगतमा केही केही समयहरू लागेको त्यो यथार्थ नै हो, त्यसलाई हामीले स्वीकार्नै पर्छ, त्यसमा नकार्नुपर्ने कुनै आवश्यकता रहेन। त्यसो गर्दै गर्दा केही समय त्यसले पनि डिले भएको छ।
संसद भवन निर्माणको काम 3वटा निर्माण व्यवसायी मार्फत भइरहेको छ। सिभिलतर्फको काम तुन्डी शेख जेबीले अन्तिम चरणमा पुर्याएको छ भने इन्टेरियरको काम केसी श्यामसुन्दर बानिया जेबीले 2 अर्ब 34 करोड रुपैयाँ लगानीमा गरिरहेको छ। त्यसैगरी सेन्टर लबीमाथि रहेको डोमको छाना छाउने काम पनि छुट्टै कम्पनीले गरिरहेको छ।